आज 2081 असारको 5 गते बुधबार ज्ञानसागर गोरखापत्रबाट लिएको वस्तुगत प्रश्न उत्तर ढिलो नगरी। यसभन्दा अगाडि भिडियोहरू डिस्क्रिप्सनमा राखेको छ, गएर हेर्न सक्नुहुन्छ। च्यानल सब्सक्राइब गर्नु होला यस्तो भिडियो हेर्नको लागि। ढिलो नगरी गरौँ। प्रश्न नम्बर 1, विश्वमा 2081 असार 1 गते बागमती प्रदेश सरकारद्वारा आर्थिक वर्ष 2081-82 का लागि प्रस्तुत बजेट राशि रहेको कति रहेको छ? यो चाहिँ रु 64 अर्ब 54 करोड। साथै प्रदेशको बजेट 2081-82 मा कोशी प्रदेशको कुल बजेट 35 अर्ब 28 करोड, चालुमा 14 अर्ब 47 करोड, पुँजीगतमा 16 अर्ब 47 करोड, पुँजीगतमा 16 अर्ब 20 करोड, अब 2080-81 मा रु 36 अर्ब 74 करोड। मध्य प्रदेशको लागि कुल बजेट 43 अर्ब 89 करोड, चालुमा 16 अर्ब 7 करोड, पुँजीगतमा 27 अर्ब 89 करोड, अब 2080-81 मा 44 अर्ब 11 करोड। बागमती प्रदेशको लागि कुल बजेट 64 अर्ब 54 करोड, चालुमा 36 अर्ब 10 करोड, पुँजीगतमा 36 अर्ब 54 करोड, आबमा 2080-81 मा रु 62 अर्ब 71 करोड। गण्डकी प्रदेशको लागि कुल बजेट 32 अर्ब 98 करोड, चालु 13 अर्ब 16 करोड, पुँजीगतमा 19 अर्ब 52 करोड, आबमा 80 र 81 मा रु 33 अर्ब 82 करोड। लुम्बिनीको लागि कुल बजेट 38 अर्ब 97 करोड, चालुमा 11 अर्ब 24 करोड, पुँजीगतमा 24 अर्ब 59 करोड, अब 80-81 मा रु 40 अर्ब 47 करोड। कर्णालीका लागि कुल बजेट 31 अर्ब 41 करोड, चालुमा 7 अर्ब 58 करोड, पुँजीगतमा 18 अर्ब 75 करोड, अब 80-81 को लागि रु 33 अर्ब 37 करोड। सुदूरपश्चिमको लागि कुल बजेट 31 अर्ब 66 करोड, चालुमा 11 अर्ब 7 करोड, पुँजीगतमा 17 अर्ब 53 करोड, अब 80-81 मा रु 29 अर्ब 27 करोड। सातै प्रदेशको कुल बजेट 2 खर्ब 78 अर्ब 70 करोड रहेको छ भने अब 2080-81 मा कुल बजेट 2 खर्ब 80 अर्ब 40 करोड रहेको छ। प्रश्न नम्बर 2, भारतीय जनता पार्टीका नेता नरेन्द्र मोदी तेस्रो कार्यकालका लागि प्रधानमन्त्री पदमा कहिले चयन हुनुभएको? सन् 2024 जुलाई 7 जुन 7 मा। दुई कार्यकाल पुरा गरिसकेका बीजेपी नेता नरेन्द्र मोदीले जुन 9 मा तेस्रो कार्यकालका लागि पनि प्रधानमन्त्रीको शपथ लिएका छन् भने उनी स्वतन्त्र भारतका 20औं प्रधानमन्त्री भएका छन् भने जवाहरलाल नेहरूलाई पछिबाट लगातार तेस्रो पटक पनि प्रधानमन्त्री बन्न मोदी तेस्रो नेता हुन्। हालै लोकसभा निर्वाचनमा एकल बहुमत प्राप्त भएर पछि मोदीलाई एनडिए गठबन्धनका तर्फबाट प्रधानमन्त्री बन्ने अवसर मिलेको हो। 543 सदस्यीय लोकसभाको एनडिएलाई 292 सिट प्राप्त भएको छ भने। प्रश्न नम्बर 3, इजिप्टमा तेस्रो कार्यकालका लागि चुनिएका राष्ट्रपति को हुन्? अब्देल फताह एल सिसी। प्रश्न नम्बर 4, मेक्सिको पहिलो महिला राष्ट्रपति बन्न सफल नेत्री को हुन्? क्लाउडिया सेनबाम। सन् 2024 जुन उनले वामपन्थी झुकाव भएको दल मोरेना पार्टीको उम्मेद्वारका रूपमा प्रतिस्पर्धा गरेकी थिइन् भने सन् 2018 मा उनी मेक्सिको सिटीको पहिलो महिला मेयर बनेकी देशव्यापी चर्चामा आइन् र सोही पदमा उनको राष्ट्रपति उम्मेद्वारको बलियो आधार बन्यो। प्रश्न नम्बर 5, 43औं आसियान शिखर सम्मेलन कहिले र कहाँ भएको? सन् 2023 सेप्टेम्बर 4 देखि 7 मा जकार्ता इन्डोनेसियामा भएको थियो भने आसियान शिखर सम्मेलनमा रहेको दुई दुई वर्षमा आयोजना गरिनेछ। आसियानको स्थापना 1967 फेब्रुअरी 24 मा भएको हो। प्रश्न नम्बर 6, किर्गिस्तानले राष्ट्रिय प्रतीक चिन्हको रूपमा के घोषणा गरेको छ? हिउँ चितुवा। प्रश्न नम्बर 7, कङ्गोको पहिलो महिला प्रधानमन्त्रीको रूपमा चयन भएको सफल हुनुभएको छ अनि जुडिथ सुमिवा लुटुल्का सन् 2024 अप्रिल 1। प्रश्न नम्बर 8, एल निनोको कारण सिर्जित खडेरी गर्दा स्टेट अफ डिजास्टर घोषणा गर्ने देश कुन हो? यो जिम्बाब्वे। खडेरीका कारण 80% भूभाग प्रभावित भएको छ। प्रश्न 9, चौथो सङ्घर्षलाई corporation organisation status of forum कहिले कहाँ सम्पन्न भएको थियो? सन् 2024 मार्च 19 नयाँ दिल्लीमा भएको थियो। इन्टरनेसनल सोलर एलायन्सको गठन कहिले भएको थियो? सन् 2015 नोभेम्बर 30। कर्कट रेखा वृश्चिक रेखाको बीचमा पर्ने सौर्य ऊर्जाको समृद्धि देशलाई गठबन्धन नै इन्टरनेसनल सोलर एलायन्सले यो एलायन्स गठनको वास्तविक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी हुन् भने नेपाल सन् 2022मा यस एलायन्सको सदस्य 106औँ बनेको थियो। प्रश्न नम्बर 11, लामो रुटको गाडी चलाउने पहिलो नेपाली महिला को हुन्? रेबिका साहनी। विवेक स्वच्छ केन्द्र बाल आश्रममा आबद्ध। प्रश्न 12, फ्युचर फर नेचर अवार्ड 2024मा सम्मानित हुने नेपाली को हुन्? यिनी हुन् रिन्जिन फुन्जोक लामा। लामा हुम्लामा हिउँ चितुवाको संस्करणमा समुदायसँग कार्य गर्ने संरक्षणकर्मी हुन् भने फ्युचर फर नेचर फाउन्डेसन नेदरल्यान्डले प्रदान गर्ने सो पुरस्कारको राशि 50,000 युरो रहेको छ। 13, बिमस्टेक क्यालिन्टन एक्सजेन्स प्रयोगको योजना कहिले गरियो? बङ्गलादेश सन् 2024 मार्च 3 देखि 6 मा पारस्परिक सहकार्य प्रवर्धन गर्ने उद्देश्यले यो आयोजना गरिएको छ भने। प्रश्न 14, विश्वको पहिलो बौद्धिक घडी कुन हो? विक्रमादित्य बौद्धिक घडी भारतको मध्य प्रदेश स्थित जन्नीमा रहेको छ भने समय गणना अनुसार 30 घण्टा 1 दिन एवं 1 घण्टा 48 मिनट रहेको छ। यस घडीको उद्घाटन सन् 2024 फेब्रुअरी 29मा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा गरिएको थियो। प्रश्न 15, आठौँ एसियाली इकोनोमिक डायलग AED को आयोजना कहिले र कहाँ गरियो? सन् 2024 फेब्रुअरी 29 मार्च 2 गते भारतको नारा geo economic challenges in a era of violence. प्रश्न 16, पैसाको उडान नामक कृतिका लेखक को हुन्? यिनी डाक्टर रविन्द्र समीर। प्रश्न 17, तनहुँ स्थित बन्दीपुर केबल कार कहिलेदेखि व्यावसायिक रूपमा सञ्चालन आएको हो? डिसेम्बर 2081 जेठ 31बाट। यो केबल कार गत वैशाख 1 गतेदेखि आकस्मिक रूपमा सञ्चालन हुँदै आएको थियो भने 3 चरणको परीक्षाकाल सम्पन्न भएसँगै केबल कारको अन्तर्राष्ट्रिय प्राविधिक तथा सुरक्षा गुणस्तर परीक्षा प्रमाणपत्र प्राप्त गरेको छ। केबल कारको प्रति घण्टा 500 यात्रु बोक्ने सक्ने क्षमता रहेको कम्पनीले जनाएको छ। प्रश्न 18, देशकै लामो झोलुङ्गे पुल कुन हो? यो हो कठाल मलहिया झोलुङ्गे पुल माल्टीसम्म। पुलको लम्बाइ रहेको छ 1544 मिटर रहेको छ भने पुलको उद्घाटन डिसेम्बर 2080 फागुन 12 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा गरिएको छ भने यस पुलले सिराहा नपा 13 मलहनिया सिराहा र जनकनन्दी गापा 6 कठाल धनुषा जोडेको छ। प्रश्न 19, प्लेटिन इन्फोसिस टिनाकल इनोभोसल अवार्डबाट सम्मानित हुने नेपाली बैङ्क कुन हो? यो हो नोबेल बैङ्क। सन् 2024 बैङ्कलाई अनबोर्डिङ कर्जा संशोधन र ट्रेड फाइनेन्सको सेवा सुधारको गरेको योगदान रूपमा अवार्ड प्रदान गरेको हो। प्रश्न 20, सन् 2024मा 24 जुनमा फ्रान्स सम्पन्न कान्स अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा ग्रान्ड प्रिक्स अवार्ड जित्ने फिल्म कुन हो? यो भारतीय फिल्म अलबी याजिन अलाइट पायल कपडिया निर्देशक कपडियाको यही फिल्मले 77औं कान्स फिल्म फेस्टिभलमा भारतका लागि ऐतिहासिक सफलता दिएको छ भने सब फिल्मको कान्सको दोस्रो प्रतिष्ठालाई अवार्ड ग्रान्ड प्रिक्स जितेको छ। प्रश्न नम्बर 21, पपुवा न्युगिनीमा 2000 भन्दा बढी मानिसलाई ज्यान जाने गरी भीषण पहिरो कहिले गएको? विक्रम सन् 2024 मे 25। मुगला पर्वतको एउटा ठुलो भाग भत्काउँदा सयौँ घरहरू पुरिएका ठुलो जनसङ्ख्यामा मानिसहरूको ज्यान गएको थियो। प्रश्न नम्बर 22, पहिलो नेपाली एनिमेटेड फिचर फिल्म कुन हो? सलिना तेजसराज जोशी निर्देशक, रेनमेकर एनिमेसन एकाडेमीद्वारा निर्मित गरेको थियो। प्रश्न नम्बर 23, योग फिचर एभिचर अवार्ड 2024 प्राप्त गर्ने व्यक्ति को हुन्? केपी खनाल। सरसफाइ अभियानमा इन्टरनेसनल एचिभमेन्ट अवार्ड प्राप्त अभिनेत्री टेलिफिल्म प्रियासा दाहाल पनि उत्कृष्ट भएकी छिन्। भिडियोलाई पुरा हेर्नुभन्दा यसरी भिडियो हरेक बुधबार आउँछन्। च्यानल सब्सक्राइब गर्नु। हस्, अहिले बिदा हुन चाहन्छु, फेरि अर्को बुधबार भेटौँला।